कार्यक्रममा आयोजना गर्ने नेपाल प्रेस सेन्टर दोलखाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टीको यस जिल्लाका इन्चार्ज लगायतका केन्द्रीय सदस्य सहयोगी कमरेडहरू, संयोजक कमरेड, यहाँ जिल्लाका प्रशासन तथा प्रहरी सुरक्षा क्षेत्रका विशिष्ट अधिकारीहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव लगायतका अन्य साथीहरू, राजनीतिक विभिन्न दलका नेता मित्रहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत सबै पत्रकार मित्रहरू, हाम्रो पार्टीले अहिले एकातिर अभियान जनतासँग माओवादी अभियान चलाइराखेको छ, जुन आजकल हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान छ। अहिले केही दिनलाई का कार्यक्रमलाई स्थगित गरेर हामी फेरि त्यसलाई सञ्चालन गर्ने प्रक्रियामा छौँ। हामी हाम्रो पहिलाको आयोजना योजना अनुसार मध्य पहाडी मार्ग केन्द्रित जनतासँग माओवादी अभियान पनि हामी वैशाखमा सञ्चालन गर्ने तयारीमा छौँ। त्यसको साथसाथै देशैभरि हामीले चाहिँ हाम्रो पालिकाहरूको पार्टी सम्मेलनहरू गर्दैछौँ। त्यो धेरै सम्पन्न भइसकेका छ, तर केही पालिकाहरूको सम्मेलन गर्ने क्रम अहिले पनि जारी छ। त्यही क्रममा अहिले म यहाँ आइपुगेको छु र यस सन्दर्भमा नेपाल प्रेस सेन्टर दोलखाले जुन तपाईहरुसँग भेटघाट गर्ने संक्षिप्त कार्यक्रमको आयोजना गरेको छ, त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईहरु सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी सबैलाई थाहा छ, हामीले निकै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर वास्तवमा 6 दशकभन्दा बढी लामो योजनाबद्ध सङ्घर्ष गरेर हजारौँको बलिदानपछि नेपालमा लोकतान्त्रिक परिवर्तन भएको छ, जुन आज संविधान सभाबाट बनेको संविधानमा संस्थागत भएको छ। त्यो संविधानले नेपालको राजनीतिक प्रणालीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत गरेको छ भने यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको हिसाबले यो लोकतन्त्र चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो र यो सरल रूपमा भन्नुपर्दा समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भन्यो भने पनि यसले परिवर्तनको सबै कुरालाई समेट्दैन र यसले अहिले हामीले भनेको संविधान अन्तर्गत समाजवाद उन्मुख दिशातिर अर्थतन्त्र लैजाने, राज्य अहिले त्यसलाई परिभाषित गर्ने र समाजवादको दिशामा जाने भनेको हो। त्यस कारणले यसलाई समाजवादै भन्न सक्ने स्थिति पनि छैन, त्यो होइन पनि। त्यसैले यो चाहिँ समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो नयाँ प्रकारको लोकतन्त्र नेपालमा हामीले स्थापित गरेका छौँ, त्यसलाई संविधान सभाबाट बनाइएको संविधानमा संस्थागत गरेका छौँ, त्यो अहिले कार्यान्वयनको प्रक्रियामा छौँ। यसरी हेर्दा यो संविधानको कार्यान्वयनको प्रक्रियामा, यो लोकतान्त्रिक अभ्यासको क्रममा हाम्रो अगाडि 5वटा राष्ट्रिय कार्यभारहरू छन्। हामीले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ, त्यसलाई पहिलो कार्यभार बनाउनु जरुरी छ भने त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले यो जुन ऐतिहासिक राजनीतिक परिवर्तनका उपलब्धिहरू छन् त्यसलाई रक्षा गर्नु छ। त्यसलाई अपहरण गर्ने, त्यसलाई कुण्ठित गर्ने एउटा वा अर्का प्रयत्नहरू भइरहेका छन्। त्यो प्रयत्नलाई असफल पारेर हामीले यो उपलब्धिको रक्षा गर्नु छ। यो उपलब्धिको रक्षा गर्ने सन्दर्भमा म अलि जोड दिएर के भन्न चाहन्छु भने यो उपलब्धिको रक्षा दुईटा कोणबाट गर्न जरुरी छ भन्ने हाम्रो निष्कर्ष छ। एउटा चाहिँ यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई खाइदिने र परम्परागत संसदीय गणतन्त्र यसलाई बनाइदिने, औपचारिक लोकतन्त्रमा झारिदिने खतरा छ, हैन। यो चाहिँ हामीले गम्भीरतापूर्वक लिनुपर्ने विषय छ, किनभने हामीले नेपालमा लोकतन्त्र स्थापित गर्दाखेरि अलि नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेका हौँ, जो चाहिँ परम्परागत संसदीय गणतन्त्र नहोस्। त्यस कारणले यसको मूल सार तत्त्व समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई चाहिँ खाइदिने र यसलाई परम्परागत संसदीय गणतन्त्रमा झार्ने एउटा प्रकारको चाहिँ प्रतिगामी खतरा यो पनि हो भने अर्को प्रतिगामी खतरा चाहिँ यो संसदीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि चाहिँ कमजोर पार्ने वा यसलाई नै उल्ट्याउने खतरा पनि हुनसक्छ। यस प्रकारको प्रतिगामी खतराप्रति हामी सचेत हुनुपर्ने र यो उपलब्धिलाई रक्षा गर्ने र यसलाई अझ समृद्ध बनाउनु पर्ने आजको राष्ट्रिय कार्यभार हो। तेस्रो चाहिँ हामीले शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। त्यो चाहिँ सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरूलाई पुरा गरेर मात्रै हामीले समग्रमा शान्ति प्रक्रियाको पुरा गर्ने काम हुन सक्छ। त्यसैले अहिले यो अपूर्ण अवस्थामा छ। अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठनलाई सिफारिस गर्ने समिति नै सिफारिस नगरिकन विघटन भएको छ। अब हामी सरकारलाई भनिराखेका छौँ छिटोभन्दा छिटो यो समिति जिम्मेवार खालको समिति बनाइयोस् र त्यो समितिले छिटोभन्दा छिटो त्यो आयोगको सिफारिस गरोस् र आयोग गठन गरेर शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याइयोस् भन्ने हामी सबैको सरकारको विषय हो। चौथो र जसलाई हामीले केन्द्रीय कार्यभार भनेका छौँ त्यो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कार्यभार हो। यो ऐतिहासिक राजनीतिक परिवर्तनले राजनीतिक अधिकार त जनतालाई दिएकै छ, त्यसको उपभोग अभ्यास अहिले पनि भइराखेकै छ, तर यो राजनीतिक उपलब्धि र अधिकारमा मात्रै यो परिवर्तन सीमित हुनु हुँदैन। यो राजनीतिक व्यवस्थामा आएको परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्नु छ, फड्कोमा पुर्याउनु छ र त्यसको लाभ चाहिँ आम जनतालाई उनीहरूले भोग गर्न पाउने गरी उपलब्ध गराउनु छ। त्यो चाहिँ सामाजिक न्यायसहितको समृद्धि पनि भन्न सक्छौँ, संविधानले भनेअनुसार समाजवाद उन्मुख समृद्धि पनि भन्न सक्छौँ, जसले समाजवादको आधार तयार पार्न सक्छ। त्यस कारणले आजको मुख्य केन्द्रीय कार्यभार चाहिँ यो संविधानबाट यो लोकतान्त्रिक परिवर्तनलाई संस्थागत गरेर संविधानको कार्यान्वयन प्रक्रियामा जाँदाखेरि हाम्रो राष्ट्रिय कार्यभार, मुख्य कार्यभार चाहिँ समृद्धिको कार्यभार हो। त्यो समृद्धि चाहिँ संविधानले भनेअनुसार जनमुखी समृद्धि होस्, समाजवाद उन्मुख समृद्धि होस् भन्ने हाम्रो निष्कर्ष हो। र यसमा हामीले भनेको कुरा के हो भने केही न केही परिवर्तन चाहिँ भएको छ यो राजनीतिक परिवर्तन पछाडि, केही पनि नभएको कुरा सत्य होइन, तर जुन आयतनको, जुन गहिराईको ऐतिहासिक राजनीतिक परिवर्तन भयो त्यसमा अन्तर्निहित निर्देश अनुसारको, नेपाली समाजको आजको आवश्यकता अनुसारको र नेपाली जनताको अपेक्षा अनुसारको सामाजिक आर्थिक रूपान्तरण चाहिँ गुणात्मक ढङ्गले हुन सकेन। विकास र समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन, त्यसको लाभ आम जनताले प्राप्त गरेर जीवन फिरेको अनुभूति गर्न पाएका छैनन्। त्यो हाम्रो अहिलेको मुख्य चाहिँ सरोकारको विषय हो। त्यसैले यो हामीले चाहिँ डेलिभरी जनतालाई दिन सकेनौँ भने बारम्बार हामीले भनिराखेका छौँ, प्रतिगमनको विरुद्ध राजनीतिक रूपमा त हामी लड्नै पर्नेछ। अहिले त्यो सवालमा हामी अझ बढी सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। तर प्रतिगमन मुर्दाबाद भनेर राजनीतिक रूपले नारा लाएर मात्रै यो संविधान र लोकतन्त्रको रक्षा हुन सक्दैन। यो संविधान र लोकतन्त्रको रक्षाको निम्ति जनतालाई यो परिवर्तनबाट हामीले के प्राप्त गर्यौँ भनेर उनको जीवनै फेर्ने गरी हामीले प्रत्यक्ष लाभको अनुभूति दिन सक्नुपर्छ। त्यो चाहिँ समृद्धिबाट मेरो जीवन फेरियो, यो परिवर्तनले मलाई अधिकार त दिएकै थियो, राजनीतिक अधिकार, तर राजनीतिक अधिकार मात्र होइन, मेरो जीवनै फेरियो भनेर आम जनताले उपभोग गर्न पाउने स्थिति हामीले उत्पन्न गर्नु छ, सिर्जना गर्नु छ। त्यो नै हाम्रो अहिलेको मुख्य आवश्यकता पनि हो। त्यसैमा केही समस्याहरू पनि छन् जसले गर्दाखेरि विभिन्न अहिले प्रतिगामी शक्तिहरू, अराजक शक्तिहरूले र कतिपय अन्य शक्तिहरूले पनि चलखेल गर्ने अवसर पाइरहेका छन्, जसप्रति हामी अत्यन्तै सचेत हुनुपर्ने र लोकतन्त्रवादी शक्तिहरू सबै एकताबद्ध हुनुपर्ने आवश्यकता छ। र पाँचौँ, हामीले चाहिँ स्वाभाविक रूपमा संविधानले निर्देश गरे अनुसार समाजवादको दिशातिर जानुपर्छ। तर संविधान बनाउँदाखेरि कस्तो समाजवाद भनेर चाहिँ हामीले परिभाषित गर्न सकेका छैनौँ, किनभने संविधान हामी जारी गर्न थियो। संविधान जारी गर्ने बेलामा यो विभिन्न शक्तिहरू मिलेर संविधान बनाइएको अवस्थामा कुन प्रकारको समाजवाद भन्ने बारेमा बहसमा हामी छलफल केन्द्रित गरेर बसिरहने स्थिति थिएन। खालि लोकतान्त्रिक अन्तर्वस्तु सहितको समाजवाद चाहिँ भनेका छौँ, तर त्यो समाजवादको बारेमा अलि अझै व्याख्या बहस छँदैछ, त्यो हामी गर्दै जाउँला। अहिले भने अघि भनेको चारवटा काममा हाम्रो ध्यान केन्द्रित गर्दै समाजवाद उन्मुख बनाएर समृद्धिलाई लैजानुपर्ने आवश्यकता छ। अब यही सन्दर्भमा हामीले चाहिँ निष्कर्ष के निकाल्यौँ भने यो समृद्धिको प्रक्रिया चाहिँ जुन तीव्रतामा अगाडि बढ्नु थियो बढ्न सकेको छैन। हामी सरकारमा पछिल्लो पटक जानुभन्दा अगाडि हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने किन बढ्न सकेन त?
हामी पनि सरकारमा गयौँ, अरू पार्टीहरूले पनि सरकार चलाए, हाम्रा आफ्ना नीति कार्यक्रम र एजेन्डाहरूले त्यसमा भूमिका त खेलेकै छन्। तैपनि आम रूपमा हामीले निकालेको निष्कर्ष के हो भने नेपालको सन्दर्भमा यो समृद्धिको प्रक्रियाले तीव्र रूपमा अगाडि बढ्न नसक्नुमा, फड्कोको बिन्दुमा पुर्याउन नसक्नुमा र आम जनताको जीवन गुणात्मक रूपले फेरिन नसक्नुमा भ्रष्टाचार मुख्य समस्या हो भन्ने हाम्रो निष्कर्ष हो। भ्रष्टाचारले जरो गाड्यो, राज्य लुट्ने प्रक्रिया, राज्य ठग्ने प्रक्रियामा राज्यमा बसेकाहरू र अरू मिलेर गरिरहे, त्यो कारणले गर्दाखेरि चाहिँ समृद्धिको प्रक्रियाले फड्को मार्न सकेन। त्यस कारणले सुशासन पूर्व शर्त हो, नेपालको विकास र समृद्धिको निम्ति सुशासन पूर्व शर्त हो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। अब त्यसो गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, राज्य लुट्ने र ठग्नेहरूलाई कारवाहीको दायरामा ल्याउने, त्यस प्रकारको प्रक्रियालाई अन्त गरेर सुशासन कायम गर्ने र सुशासनको बलमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अझ तीव्र बनाउने र फड्कोको बिन्दुमा पुर्याउने र त्यो सुशासन पनि सामाजिक न्याय के अरे समृद्धि पनि सामाजिक न्यायसहित स्थापित गर्ने भन्ने दिशातिर जानुपर्छ भनेर त्यस आधारमा हामीले ठुल्ठुलो अभियानहरू चलाएको तपाईँहरू सबैलाई थाहा नै छ, होइन? हामीले त्यो भुटानी शरणार्थी काण्डको कुराकानी गर्नुहोस्, बा चाहिँ हामीले ललिता निवास काण्डको कुराकानी गर्नुहोस्, बा हामीले चाहिँ यो बाँसबारी छाला जुत्ताको कुराकानी गर्नुहोस्, बा हामीले सुनकाण्डका कुराहरू गर्नुहोस्, बा हामीले अरू सरकारी जग्गाहरू जहाँ जहाँ अतिक्रमण भएको छ बा जहाँ प्रयोग गर्न भनेर दिएको छ सम्झौता गरेर तर गलत ढङ्गले त्यसको दुरुपयोग गरिएको छ, त्यो सबैको तथ्याङ्क निकालिएर त्यसपछि अगाडि बढ्ने काममा हामी अगाडि बढिराख्यौँ। र त्यस पछाडि मिटर ब्याजी पीडितहरूलाई न्याय दिने भनेर मिटर ब्याजी पीडितको पक्षमा चाहिँ कानुन ल्यायौँ, आयोग गठन गऱ्यौँ, सहजीकरण समिति हरेक जिल्ला प्रशासन कार्यालयमा बनायौँ र त्यसले पनि 26,000 दर्ता भएको मिटर ब्याजी पीडितहरूमध्ये 5,000लाई हामीले न्याय दियौँ। अरू चाहिँ त्यसपछि सरकार फेरिएपछि बन्द भएको छ। र आम रूपमा हामी यसरी चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सुशासन स्थापनासहित अगाडि बढाउन पहल गर्दै गर्दा हाम्रो सरकार ढलियो। त्यस कारणले यो सरकार किन ढल्यो भन्ने कुरा चाहिँ प्रश्न नै छ। अब अहिले हामीले चाहिँ अहिलेको सरकारका सन्दर्भमा हाम्रो भनाइ अलि धेरै छैन। हाम्रो भनाइ के यो सरकारले अलिकति निरङ्कुशताको दिशातिर आफूलाई अगाडि बढायो, जुन गलत भइराखेको छ। भ्रष्टाचारीहरूलाई पनि रक्षा गर्ने काम गर्यो र हामीले मुद्दा चलाएकाहरूलाई मुद्दा फिर्ता लिनेसम्मको काम गरिदियो। जस्तो तपाईँको चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा त हामीले हाम्रो सरकारकै पालामा ल्यायौँ, तर चाहिँ त्यस पछाडि मुद्दा जारी थियो, मुद्दा फिर्ता लिइदियो। त्यस्तै पत्रकारहरूले प्रश्न सोधेकै आधारमा चाहिँ पत्रकारहरूलाई संसदमा जानै नपाउने गरेर निलम्बन गर्यो उनको पास, होइन? यो निरङ्कुशता। अब त्यस्तै अब राजनीतिक पार्टीहरूलाई चाहिँ कसरी कमजोर पार्ने भन्ने सन्दर्भमा अब यो थ्रेसहोल्ड चाहिँ थप्ने विधेयक चाहिँ प्रस्तावित गरिएको छ। जबकि अहिले त एमालेको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। एमाले आफ्नो कार्यक्रम, सिद्धान्त र कार्यक्रम दुवै जनताको बहुदलीय जनवाद भनेको छ। मदन भण्डारीले जनताको बहुदलीय प्रस्तावित गर्दाखेरि बहुदलीय जनवाद, बहुदलीय प्रतिस्पर्धालाई यसको मूल मर्म मान्ने भनेको छ, बहुदलीय प्रतिस्पर्धालाई मूल मर्म मान्ने भनिएको छ। तर त्यही सिद्धान्त र कार्यक्रम मान्ने पार्टीको अहिलेको सरकारको नेतृत्वले चाहिँ नेपालमा अरू पार्टीहरू धेरै हुनुहुन्न, दुई दल मुख्य भए पुग्छ भनेर चाहिँ अरू पार्टीहरूलाई कमजोर पार्ने ऐनकै व्यवस्था गर्न खोजिराखेको छ। अनि त्यसैले चाहिँ सुशासनको सवालमा पनि यो सही दिशातिर गएन। निरङ्कुश तन्त्र चाहिँ को लाइफबाट चाहिँ आफूलाई मुक्त गर्ने र लोकतान्त्रिक अभ्यासलाई प्रोत्साहित गर्ने दिशातिर पनि गइराखेका छैन। यस कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरूले बढी अवसर पाए भन्ने। म एउटा कुरा नलुकाइकन के भन्छु भने अहिलेको सरकारलाई मात्रै दोष दिन चाहिँ मिल्दैन, त्यो कुरा सत्य हो। तर यतिखेरै प्रतिगामी शक्तिहरूले बढी चलखेल गर्ने, आफ्ना गतिविधिहरू गर्ने अवसर किन प्राप्त गरे त भन्दाखेरि यतिखेरै बढी निरङ्कुश र अवधि भ्रष्टाचारी प्रोत्साहित हुने अवधि के अरे क्रियाकलाप बढेको कारणले गर्दा उनीहरूले अवसर पाए। तर मूलभूत रूपमा चाहिँ यो परिवर्तन पछाडि जुन तीव्रतामा सामाजिक आर्थिक रूपान्तरण हुनुपर्ने हो त्यो हुन नसकेको कारणले जनतामा पैदा भएको असन्तुष्टि, निराशा असन्तुष्टिको कारणले गर्दा प्रतिगामी र अराजक अरू तत्त्वहरूले पनि चलखेल गर्ने अवसर पाइरहेका छन्। तर हामी दृढतापूर्वक के भन्छौँ भने हामीले नेपाली जनताले दशकौँ र पछिल्लो अवस्थामा जनयुद्ध र जनआन्दोलनलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै जुन ऐतिहासिक युगान्तकारी परिवर्तन र त्यसलाई संस्थागत गर्ने संविधान छ त्यसलाई कुनै पनि हालतमा हामी अपहरण हुन दिँदैनौँ। लोकतान्त्रिक उपलब्धिको रक्षा गर्न प्रतिबद्ध छौँ। आम जनतालाई साथमा लिएर हामी अगाडि बढ्छौँ, तर जनताको बिचमा हामीले गरेका कमजोरीहरू वा हाम्रा अपर्याप्तताहरूको बारेमा आत्मालोचना गर्दै प्रस्तुत हुन्छौँ। तर यो उपलब्धिको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति हामी दृढतापूर्वक जान्छौँ। तर त्यसको निम्ति सरकारलाई सच्चिन पनि हामी खबरदारी गरिराखेका छौँ भने अर्कोतिर सबै देशभक्त र लोकतन्त्रवादी शक्तिहरूलाई एकताबद्ध हुन पनि अपिल गर्छौँ। धन्यवाद।
धन्यवाद। अबको क्रममा हामी सम्पूर्ण आगन्तुक अतिथिहरू र सम्पूर्ण पत्रकारहरूलाई आफ्नो जिज्ञासा केही भएको छ भने यो फ्लोर ओपन गरेको म जानकारी गर्न चाहन्छु र विशेष गरी यो समय चाहिँ पत्रकार साथीहरूको लागि।
पत्रकार साथीहरू, पहिलो प्रश्न र अन्तिम प्रश्न मूल त एउटै छ र त्यो आजको मुख्य प्रश्न जस्तो भएर आएको पनि छ। देश चाहिँ यथास्थितिमा रहन सक्दैन र रहनु पनि हुँदैन, एउटा पहिलो निष्कर्ष। अब न रहन सक्छ न रहनुहुन्छ, त्यसले देशलाई ठुलो नोक्सानी पुर्याउँछ भन्ने हाम्रो निष्कर्ष। तर यथास्थितिमा रहन सक्दैन भने हुन्छ के त, हुनुपर्छ के त भन्ने सन्दर्भमा हाम्रो भनाइ के हो भने राष्ट्रिय एकतालाई बलियो बनाउँदै अहिलेसम्म सङ्घर्ष गरेर नेपाली जनताले प्राप्त गरेका ऐतिहासिक उपलब्धिको सार्थत्वलाई बचाउँदै सकारात्मक निकासको दिशातिर त्यसलाई जानुपर्छ। त्यो कुरामा हाम्रो मुख्य निष्कर्ष हो। त्यसो गर्दाखेरि यहाँले भने जस्तो अरू सबै पार्टी वा शक्तिहरूसँग पनि एकता गर्नुपर्ने बेलामा बहस, आरोप प्रत्यारोप नगरे हुन्थ्यो वा अब सम्भावना त्यो छ कि छैन भन्ने प्रश्न छ। हाम्रो भनाइ के हो भने अहिले यथास्थितिमा राख्ने त्यो प्रवृत्ति चाहिँ कायम गरेर निकासै निस्कँदैन। हामीले लोकतन्त्रको पक्षमा भएका शक्तिहरू, यो उपलब्धिको पक्षमा भएका शक्तिहरू, यो परिवर्तनको पक्षमा भएका शक्तिहरूसँग निर्णायक घडीमा एकता गर्छौँ, त्यसमा कुनै हाम्रो दुविधा छैन। तर तपाईँ यथास्थिति प्रवृत्तिलाई कायम राख्यौँ भने प्रतिगामी वा अराजक प्रवृत्तिले फाइदा उठाउने नै छ, त्यसलाई सच्याउन त खबरदारी हामीले गर्नै पर्छ। त्यसलाई चाहिँ केही पनि नसच्याउने, जस्तो छ त्यस्तै जाने, दलहरूलाई चाहिँ दमन गर्नेमा पनि जाने, जनतालाई दमन गर्नेमा पनि जाने, भ्रष्टाचारहरूलाई प्रोत्साहित गर्नेमा पनि जाने, अनि त्यसले प्रोत्साहित गर्ने भने त अन्तत फाइदा उठाउने भन्दा प्रतिगामी शक्तिहरूलाई हुन्छ। त्यो चाहिँ कायम गरेर राख अनि हामी एकता गरौँ भन्ने कुराले चाहिँ प्रतिगमन विरोधी आन्दोलन कमजोर हुन्छ, त्यसलाई सच्याउनुपर्छ। त्यसपछि निर्णायक घडीमा लोकतन्त्रवादी शक्तिहरू सबै एकताबद्ध भएर जानुपर्छ। हाम्रो कुरा यो हो। अब रह्यो तपाईँको चाहिँ अरू हामी छलफल त सबैसँग गरिराखेकै छौँ, त्यसमा कुनै छैन। जहाँसम्म हाम्रो जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान स्थगित गरेर आउनुभयो भन्ने कुरामा हामीले चाहिँ अहिले यो लोकतान्त्रिक उपलब्धिहरूलाई खोज्ने वा अपहरण गर्ने प्रवृत्ति निर्णायक बिन्दुमा पुगिसक्यो भनेर त्यो स्तरको मूल्याङ्कन गरे हामीले होइन। तर पनि त्यो प्रयत्न पहिलेभन्दा सुनियोजित रूपमा, व्यवस्थित रूपमा अगाडि बढिराखेको छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। त्यसै कारणले हामीले संसदभित्रको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्यो र राष्ट्रिय राजनीतिको हस्तक्षेपलाई पनि हामीले केन्द्र भागबाट नै अलिकति अगाडि बढाउनु पर्यो भन्ने समेत निष्कर्ष गरेर हामीले केही दिनको कार्यक्रम फेर्या हो। कार्यक्रम रद्द गरेको त हुँदै होइन, वास्तवमा एकदम धेरै लामो समयलाई स्थगित पनि होइन, केही दिनको कार्यक्रम फेर्यो। हामी तुरुन्तै फेरि अब जाँदैछौँ। यो हुलाकी मार्ग केन्द्रित माओवादी जनतासँग माओवादी अभियानलाई निरन्तरता दिन्छौँ। त्यस कारणले यसलाई यस रूपमा बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो संविधान संशोधनको कुरा छ, हाम्रो पार्टीले अहिले भनेको कुरा प्रश्न के छ भने आजको मुख्य आवश्यकता चाहिँ अहिलेसम्म प्राप्त भएको लोकतान्त्रिक उपलब्धिको रक्षा हो। तर त्यसको अर्थ चाहिँ यथास्थितिमा देशलाई नराखेर अग्रगामी दिशातिर त्यसलाई लैजानको निम्ति संविधान संशोधन गर्न पर्छ, गर्दाखेरि हामी चाहिँ तयार छौँ भन्ने कुरामा हामी एकदम प्रष्ट छौँ। हामीले के भनेको भने संविधान संशोधन पश्चगामी ढङ्गले हुनु भएन, संविधान संशोधन अग्रगामी ढङ्गले गरौँ। किनभने नेपालको संविधानले दुईटा पक्षबाहेक सबैमा संशोधन गर्न सकिन्छ भनेको छ। एउटा नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता, अर्को नेपाली जनतामा निहित सार्वभौम सत्ता। यो दुईटा बाहेक सबै संविधान संशोधन गर्न सकिन्छ संसदभित्रैबाट भनेर संविधानले भनेको छ र त्यसको मर्मलाई आत्मसात गर्दै हामी अग्रगामी ढङ्गले संविधान संशोधन गर्न तयार छौँ र त्यो एजेन्डा हाम्रो चाहिँ स्वाभाविक रूपमा अघि यहाँ चर्चा भयो जस्तो शासकीय स्वरूपमा हामी परिवर्तन गर्न चाहेकै छौँ। हामीले खालि त्यत्तिकै भन्नुलाई भने होइन, हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै राम्रो हुन्छ भन्ने छ हाम्रो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुनुपर्छ। र अर्को चाहिँ निर्वाचन प्रणालीमा जुन प्रकारको अहिले भ्रष्टीकरण देखा परेको छ त्यसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, पुनः समानुपातिकमा। त्यसो गर्दाखेरि पुनः समानुपातिक वा समानुपातिक निर्वाचन प्रणाली केही समस्याहरू देखा परेका छन् भन्ने कुरा सत्य हो। तर चाहिँ हामीले यदि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख बनायौँ, त्यहाँ मन्त्री परिषद चाहिँ संसद बाहिरबाट बनायौँ र पुनः समानुपातिक निर्वाचन प्रणाली बनायौँ भने धेरै कुरा चाहिँ सकारात्मक जान सम्भव छ भनेर हामीले भनेका छौँ। यसमा अरू विषयहरूमा पनि संविधान संशोधनको बारेमा छलफल गर्न तयार छौँ, तर हाम्रो शर्त के हो भने पश्चगमन हुनु हुँदैन। अहिलेका उपलब्धिहरूको मूल तत्त्वको रक्षा गर्दै यसलाई अपर्याप्त भए पर्याप्त बनाउने, कमजोरी भए सच्याउने र अग्रगामी दिशातिर जाने गरी हामी संविधान संशोधनको पक्षमा छौँ। अब जहाँसम्म चाहिँ यो अरू केही कुराहरू तपाईँहरूले राख्नु भएको छ, म त्यो बिआरआईको लास्टमा आउँछु। अब तपाईँहरूले अरू भन्नुभएको कुरामा चाहिँ सरकारको कुरा जो छ, अब यो सरकारमा रहेको कामको सन्दर्भमा हामीले बारम्बार के भने हामीले जे काम थालेका थियौँ त्यो काम हाम्रो पार्टीको लागि मात्रै थिएन। यो देशलाई बचाउने हो भने, यो देशको लोकतन्त्र रक्षा गर्ने हो भने र नेपाललाई हामीले चाहिँ यो स्वाधीन लोकतान्त्रिक सुन्दर देशको अतिरिक्त समृद्ध देश पनि हो भन्ने कुरा स्थापित गर्ने हो भने हामीले सुशासनको अभियान अगाडि बढाउनै पर्थ्यो। हाम्रो अहिलेको सरकारसँग मुख्य मतभेद त्यही छ, सुशासनको प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा सुशासनलाई स्टप गर्न र हामीले कुशासन अगाडि बढाउनु जस्तो यो सरकारको व्यवहार देखियो। त्यसले कुनै पनि कोणबाट चाहिँ अहिलेको लोकतन्त्रको हितमा काम गर्दैन, देश र जनताको हितमा काम गर्दैन। म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिगमनलाई राजनीतिक रूपले प्रतिगमन मुर्दाबाद मात्रै भनेर परास्त गर्न सकिन्न। राजनीतिक रूपले प्रतिवाद त गर्नुपर्छ, तर मूल कुरो चाहिँ यो लोकतन्त्रलाई देश र जनताको पक्षमा प्रयोग गरिनुपर्छ। जनताले यसबाट लाभ प्रत्यक्ष पाउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली, खेलकुद, मनोरञ्जन जस्ता आवश्यकताहरू पुरा गर्ने हदसम्म हामी अगाडि बढ्न सक्यौँ र जनताले प्रत्यक्ष लाभ पायो भने जनतालाई नै यसको रक्षा गर्छ। त्यस कारणले गर्दा त्यो प्रक्रियामा जानुपर्ने काममा चाहिँ अहिले त्यो दिशातिर सरकार गएन भन्ने हाम्रो कुरा छ। यो चाहिँ हामीले आरोप लगाउनलाई आरोप भनेको छैन, प्रमाणित छ, सबै फ्याक्टहरू तथ्यहरूले सबै पुष्टि गर्छ। त्यसमा चाहिँ हाम्रो गम्भीर असहमति छ। सुशासनद्वारा नै अगाडि बढाउन र हामीले त्यस कारणले अहिले तपाईँहरूले भन्नुभयो नि यो आरोप सारोप केही नलगाएर सबै मिलाउँ मात्रै भन्दै भए हुन्थ्यो नि भनेर, मिलौँ भन्ने तर प्रतिगामीहरूलाई फाइदा पुग्ने, अराजकहरूलाई फाइदा पुग्ने काम गरिराख्यो भने त हामीले मिलेको अर्थ नहुने भयो के। झन् के हुने भयो त भने तिमीहरू पनि त्यहीँ गयौँ भनेर प्रतिगामीहरू झन् विस्फोट हुने खतरा। त्यस कारणले त्यसलाई सच्याउ, लोकतन्त्रको रक्षा गर्न मिलाउँ भन्ने हो हाम्रो कुरा। अब जहाँसम्म चाहिँ यो लास्टमा बिआरआईको कुरा छ, बिआरआईको हकमा हामी बिआरआईको पक्षमा छौँ। सरकारले जो सम्झौता गर्यो त्यसलाई हामीले सकारात्मक रूपमा स्वागत गरेका छौँ। तर केही कूटनीतिक नैतिकता यो सरकारले र विशेषतः सरकारका मन्त्रीहरूले गुमाएको छ भन्ने आरोप छ। त्यहाँ सम्झौता गरेर आउने, यहाँ आएर चाहिँ हामीले ऋण चाहिँ केही गरेका छैनौँ, ऋण लिने केही गरेका छैनौँ भनेर भन्ने बहस नै कहाँ थियो भने जुन बहस नै निरर्थक थियो, त्यो बहस कहाँ थियो विशेष त नेपाली काङ्ग्रेस र अरू बिआरआईको विरोध गर्ने शक्तिहरूसँग भने हामीले अनुदान मात्रै लिने सम्झौता गर्ने हो, बिआरआई ऋण लिने होइन भनेर भन्ने उहाँहरूको प्रस्ताव थियो। हाम्रो भनाइ के थियो भने यो कुरा नै गलत हो, असामयिक। बिआरआई सम्झौताको अहिले दोस्रो फेजको सम्झौता हो। पहिला हामीले एमओयु गऱ्यौँ, अहिले दोस्रो चाहिँ इम्प्लिमेन्टेसन प्लान हो। यो इम्प्लिमेन्टेसन प्लानमा सम्झौता गर्दाखेरि हामीले कुन प्रोजेक्टमा ऋण लिने, कुन प्रोजेक्ट लिने वा नलिने भन्ने सम्झौता गर्दैनौँ।
यो एमओयुको अलिक विस्तारित रूप हो। त्यसो गर्दाखेरि हामी तेस्रो फेजमा गएपछि प्रोजेक्ट छान्छौँ। त्यो प्रोजेक्ट हाम्रो राष्ट्रिय हित अनुरूप हुनुपर्छ। दोस्रो कुरा, त्यो प्रोजेक्टमा हामीले लोनमा लिनु फाइदा हुन्छ कि स्वाभाविक रूपमा हामी त अनुदानमै लिनु फाइदा हुन्छ। अनुदान भएन भने के गर्ने भन्दाखेरि लोन लिएर पनि हाम्रो देशलाई हित हुने हो भने लिन्छौँ, नत्र लिन्नौँ। कुरो त त्यो हो। त्यस कारणले गर्दाखेरि त्यो दिशातिर जानुपर्नेमा बिआरआई विरोध गर्ने आशयले हामीले चाहिँ अहिले नै ग्रान्ट एडको मात्रै कुरा गर्नुपर्छ भन्ने प्रस्ताव जो गरिरहेको थियो त्यो गलत थियो। पछाडि यो सरकारको तर्फबाट बिआरआई सम्झौता गर्दाखेरि ग्रान्ट एड र लोन दुइटै त्यहाँ समावेश हुने गरी सम्झौता गरियो, त्यो कुरा सही थियो। तर यहाँ आएर हामीले त्यसो गरेका छैन भन्नु थाल्यो। अन्त त्यहाँ टेबलमा गएर चाहिँ सम्झौता गर्ने, यहाँ र सरकारका मान्छेहरूले अझ परराष्ट्र मन्त्रीले नै हामीले त त्यस्तो केही गरेका छैन भन्नु चाहिँ कूटनीतिक रूपमा चाहिँ एकदम अनैतिक कुरा हो, त्यसो गर्नु हुँदैन। अब त्यस कारणले गरेको कुरा ठिक छ, व्यवहारमा जे गरे हो त्यो कुरा इमान्दारीपूर्वक स्वीकार गर्ने, त्यसलाई लागू गर्ने दिशातिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। धन्यवाद।